दादा नयाँ जुत्ताको भिडियो गराएको
यो लाइनमा आउनु बित्तिकै यो भित्र छिर्ने हो क्या। अनि त्यसले स्पेस निक्ल्यो भने
न्यू
बाप को भेज, तेरे बस की बात नहीं।
ल हाम्रो गाइजहरू पोल सार्दैछ यसरी। मेरो पूर्वेली भाइहरू दुईजना यहाँ छ, पुरै मोटो पातलो जस्तै चतराको भाइहरू। हेलो नमस्ते टु एभ्रीवान, फेरि पनि मेरो न्यू भ्लगमा तपाईँहरूलाई स्वागत छ। र अनि आजको भ्लग चाहिँ हाम्रो फ्रेन्डली म्याच छ टोकासँग। अनि हाम्रो केटाहरू चाहिँ पुरा रेडी हुँदैछ। नयाँ बुट हाम्रो भाइको खै देखाइदेऊ नयाँ बुट।
खत्म, bye bye, tata, good bye, गया।
हाम्रो गौरवको चप्पल यो, यो कुन चप्पल हो भाइ भन्दै भन्दैन?
कौन है ये लोग, कहां से आते हैं ये?
बा यो चप्पल हेर्नु सक्नुहुन्छ तपाईँहरूले। यस ल हाम्रो गाइजहरू पोल सार्दैछन् यसरी अलिक मजाले। हामी चाहिँ अब फर्स्ट टोली चाहिँ खेल्दैछ, सेकेन्ड टोली हामी जाँदैछौँ। हाम्रो फर्स्ट टोली केटाहरू चाहिँ यसरी। मेरो पूर्वेली भाइहरू दुईजना यहाँ छ, पुरै मोटो पातलो जस्तै चतराको भाइहरू। के छ हौ सबैजना अलिक सबैजना जिउहरू चाहिँ तन्काएर बस्ने है केटा, रेडी भएर बस्नुपर्छ। पुरै पुरै तन्काएर खुट्टाहरू बस्नु पर्यो है। ल हाम्रो फ्रेन्डली म्याच चाहिँ अब स्टार्ट हुनु गइरहेछ। ल ल हेर्नु सक्नुहुन्छ है, स्टार्ट भयो। बल देऊ न भाइ, त्यही देऊ न। हाम्रो अध्यक्ष दाईहरू चाहिँ त्यहाँ बसिराख्नुहुन्छ, गेम हेर्नु हुँदैछ।
ए त्यो बल माग फेरि हाम्रै बल हो। अर्को माग्न मिडफिल्ड लिएन, अर्को मिडफिल्ड।
स्पेस आउँछ नि त।
माग माग जिल्ला माग। हेर्दा हेर्दा पिटर। मिडफिल्ड पनि हेर्न, मिडफिल्ड हेर्दा।
एन्जल ए हाम्रो एन्जल
ए बिस्तारै पिटर, यसले त भाग्छ उता।
खेल्दाखेरि त्यसले खतरा खेल्छ।
त्यसले।
मिडफिल्ड एकजना मात्रै छ, त्यो विपुल कहाँ छ अनि कहाँ खेल्यो? अब खेल चेन्ज अब यो आफ्नै जोनमा खेलेर अब उल्टो प्रेसर आयो। त्यो मिडफिल्ड होइन, त्यो साइड डिफेन्स हो। साइड कोचले त्यसरी इन्भर्टेड विपुल अब खेलाउने नै होइन खास गरी।
मलाई त यस्तो यो साइड भनेको त लाइनमा आएर खेल्नु टिमले गरेको थिएँ क्या, तर त्यति खासै
यस्तो हुतेर गएको छ साथीहरू।
मिलिहाल्छ
दादा नयाँ जुत्ताको भिडियो गराएको।
यो लाइनमा आउनु बित्तिकै यो भित्र छिर्ने हो क्या। अनि त्यसले स्पेस निक्ल्यो भने डिफेन्स ओभरल्यापको लागि क्रिएट भयो नि त चान्स।
न्यू जुत्ता।
खत्म, bye bye, tata, good bye, गया।
अब हाम्रो केटाहरू चाहिँ छिर्न आँटेको छ। गौरव भाइ कोचले यहाँ भन्नुहुँदैछ।
खेल्दा आइज भन्नु त नि।
अब गेम कहिले
16 गते
तिनीहरूको फेरि कहिले
कुरा गर्दा
गइरहेको
अझ म अजितलाई भन, त्यो पर्सि जाने भए आज नि होइन, हामीलाई त अझै चाहियो, स्ट्राइकर चाहियो क्या अगाडि उनीहरूले। अजितलाई कुरा गर्दा
तर अचेल फेरि पहिले जस्तो फिल्ड छैन है फेरि।
ठिक छ, त्यो फिटमा गरौँला।
थाम्दिन सक्दो रहेछ।
इजी इजी केटा, इजी, बिस्तारै खेल, बिस्तारै खेल, बिस्तारै खेल केटा।
साथी साथी सरी भन्न, सरी भन्।
सरी होइन, सरी भन्ने केटा, बिस्तारै खेल।
ए दाइ
ताराको गोलकिपरले राम्रो सेभ गर्नुभयो। ल यस्तै हो आजको म्याच चाहिँ हाम्रो, त्यस्तै भयो। ल बाबा हामी अब कहाँ जाँदैछौँ?
अब हामी अब यहाँ अब बास्केटबल ग्राउन्डमा गएर अब ठ्याक्क आज शिवरात्रिको यहाँ मिक्सचर खाइ।
मिठै खाने हो। अन्त हाम्रो गाइजहरू ल कुल डाउन है। अब हामी चाहिँ गेम यस्तै भयो, केटाहरू आउँदैछ पछाडि पछाडि, राम्रै छ गेम भनेको केही छैन, केही छैन। ल कुल डाउन हुँदैछ अब हाम्रो
काटेर लान्छु भने त्यस्तो दिमाग लगाउनु पर्छ, आफ्नो स्ट्रेन्थ चाहिँ याद गर्नु पऱ्यो क्या।
डाइट। अब गेम सिद्धिसक्यो हाम्रो कुल डाउन।
ए कुलिङ डाउन, कुलिङ डाउन राखिदियो अहिले हामीले म लिँदैन लगाइदिनु कुलिङ डाउन
दाइ कुल डाउन गर्ने पहिला त हामी कुलिङ डाउन। आऊ गाइजहरू आऊ आऊ।
त्यही त हात धुने नि फेरि के हो, खाएर कुलिङ डाउन गर्ने त।
के
कहां से आते हैं ये?
चेन्ज हरे केटा हेर।
ओइ सबले एउटै गरौँ है, भ्लगमा फेरि अर्को अर्को आउला है। भ्लग त खतरा बनाउनु पर्छ है।
के बोले भाइ? के बोले? के बोले? के छ?
चेन्ज। ओइ ह्यामस्ट्रिङ हल्का तन्काउ है, ल बिस्तारै मजाले। चेन्ज।
होइन एकछिन गर केटा।
अब चेन्ज है, यसो साइडमा है, हेर त।
के भन्यो मामा?
एन्सर।
तिमीहरू चाहिँ कोच तिमीहरू चाहिँ मेरो अन्डर परेन है केटा, नत्र डेली भैँसेपाटी पुरा ल्याउँथे।
भैँसी पाएर यिनीहरूलाई मात्र कुदाउने कि आफू पनि कुद्ने नि?
आफू नै कुद्छु नि।
ए त्यो भए त ठिकै थियो।
तिम्रो मामासँग दौडिनु त चाहिँ सक्दैनौ है केटा हो।
अनि यहाँ देखिराख्नु भएको छ हाम्रो पछाडि चाहिँ आरसिटी फुटबल टिमको ट्रेनिङ हुँदैछ आरसिटीको। अनि यो बुद्धि विकास ग्राउन्डमा चाहिँ सबै A division, B division, C डिभिजनको training नै यहीँ हुन्छ। चौरी अब काठमाडौँमा कम छ। हाम्रो गाइजहरू लु यहाँ छ। फाइनल्ली आजको हाम्रो फ्रेन्डली म्याच पनि सकिसकेछ र अनि आज चाहिँ हल्का गफसप भयो। सधैँभरि नै यसरी माया सपोर्ट दिनुहोला भन्दै आजको भ्लग यहीँ टुङ्गाउन चाहन्छु। केही भन्दै?